हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको संचारको सहयात्री।
म छोरीको सुरक्षा कसरी गरौँ? जीवन एकातिर, परिस्थिति अर्कोतिर। रहरहरू अँध्यारो ग्रहभित्र ह्याम्बरले किलो ठोके झैँ वचन ठोकिन्छन्। अनि म हुन्छु, म ठुलै चक्रव्यूहमा फसेकी छु, जन्जिरमा बाँधिएकी छु। आदरणीय दर्शकवृन्द, नमस्कार। प्रस्तुत अभिव्यक्तिहरू मेरो आफ्नै भने होइनन्। मैले अभिव्यक्त गरेका यी भनाइहरू एकजना सर्जकका हुन्, जसले यस्ता खालका दर्जनौं सिर्जना कोरिसक्नु भएको छ। उहाँको सिर्जनामा हामी विशेषतः करुणा रस पाउँदछौँ। आज उही स्रष्टा, साहित्यकार, गीतकार तथा नारी हस्ताक्षर लगायतका धेरै संज्ञाका प्रारय कमला अधिकारी सिग्देलसँग कार्यक्रम समय सन्दर्भमा संवादका लागि उपस्थित भएकी छु म शान्ता। आजको यो एपिसोडमा उहाँको व्यक्तित्व अनि सिर्जनामा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
नमस्कार हजुरलाई।
तपाईँ शिक्षिका वा साहित्यकार?
मलाई त कस्तो लाग्छ भने शिक्षक आफैमा एउटा साहित्यकार हो।
हजुर।
त्यसैले म शिक्षिका पनि हो, साहित्यकार पनि हो जस्तो लाग्छ।
कसको प्रेरणा वा कस्तो घटनाले तपाईँका लेखन यात्राहरू आरम्भ भए?
यस्तो म सानैदेखि साहित्यिक किताबहरू, पुस्तकहरू चाहिँ निकै पढ्ने गर्थेँ। अनि मेरो परिवारमा पनि त्यस्तै त्यस्तै घटनाहरू घटेका थिए। म आफूमा होइन, अरू सदस्यहरूलाई चाहिँ परेका घटनाहरू थिए। त्यसबाट चाहिँ बच्चैदेखि एकदमै इम्प्रेसिभ थिएँ कि मलाई एकदमै टच गर्थ्यो उहाँहरूको फिलिङ्सले। त्यसपछि पुस्तक, नेपाली पुस्तकहरूमा विशेष त्यस्तै कथा कविताहरू पढ्दा चाहिँ त्यस्तो हुन्थ्यो। अनि सानैदेखि कविताहरू कोर्थेँ मैले, तर मैले प्रकाशन चाहिँ गरेको थिएन। क्लास 11 12मा पढ्दा चाहिँ हाम्रो यही लोकल स्थानीय पत्रिकाहरूबाट प्रकाशन पनि भएको थियो। त्यसपछिको झन्डै 12 वर्ष जति मेरो स्थगित भयो, मैले चाहिँ प्रकाशनमा ल्याइनँ। त्यसपछि यो लकडाउनको समयमा चाहिँ मैले धेरै अपर्च्युनिटी पाएँ, धेरै अनलाइनहरूमा पनि मेरा लेखहरू प्रकाशन हुन थाले। त्यति नै होला।
साहित्यको भूमिका र मानव जीवनमा कस्तो रहन्छ? साहित्यले मानव जीवनमा कस्तो खालको भूमिका खेल्छ र कस्ता प्रभाव पारेको हजुरले भोगेको देखेको समाजमा पाउनुभएको छ?
मान्छेको जीवन नै एउटा साहित्य हो भन्छु म त है। मान्छेको जीवनलाई पढेर सकिँदैन के, त्यहाँबाट नै मान्छेले धेरै कुराहरू सिकिरहेको हुन्छ। साहित्यमा पनि मान्छेको आफ्नो कथाहरू आएको हुन्छ कि थाहा नपाउने गरी। त्यसैले साहित्यले चाहिँ हाम्रो जीवनलाई एकदमै प्रभाव पारिरहेको हुन्छ। जस्तो खालको साहित्य पढिन्छ नि मान्छेको नेचर पनि त्यस्तै बन्दै जान्छ भन्नुहुन्छ नि, वास्तवमा हो जस्तो पनि लाग्छ मलाई। यसले चाहिँ एकदमै प्रभाव पारेको हुन्छ।
त्यही प्रभावले नै यति धेरै लेख्ने हुनुभयो कि अझै अरूको प्रेरणा पनि पाउनुभयो?
प्रेरित त मेरो गुरुहरूले गर्नुहुन्थ्यो, लेख्नुपर्छ भन्नुहुन्थ्यो। अनि म आफैलाई चाहिँ इनबर्न हो कि बच्चैदेखि एउटा इन्ट्रेस्ट हुन्छ नि त, कसैलाई प्लेयर बन्ने हुन्छ, कसैलाई सिङ्गर बन्ने हुन्छ, कसैलाई डक्टर बन्नु भन्ने हुन्छ, मान्छे त्यतैतिर अलिकति तल्लीन हुन्छ नि त।
अच्छा,
मलाई चाहिँ साहित्यतर्फ रुचि थियो, त्यसैले प्रेरित भएँ भन्नु पऱ्यो आफूबाट पनि अनि गुरुहरूबाट।
यसैलाई नै निरन्तरता दिनुभयो, एकल रूपमा आफैले प्रयास गर्नुभयो भनेको बाहिर निस्केनन्, हजुरले आफैले प्रयास गरेर कोर्दै राख्दै गर्नुभयो।
हजुर हजुर हजुर, म आफैबाट प्रेरित भएको हो होइन। अनि समाजमा घटेका यस्ता घटनाहरू चाहिँ लेख्न मन लागिहाल्छ कि, ठ्याक्कै उसैलाई टच नगर्ने गरी होइन, प्रत्यक्ष रूपमा उसलाई नदेखाउने गरी, इन्डिकेट नगर्ने गरी आइहाल्छ कि।
हजुर, हजुर हजुर हजुर
कहीँ बोल्यो भने नि लेख्न मन लागिहाल्छ, लेख्छु भने धेरै छन् मेरा लेखहरू, प्रकाशन गर्न बाँकी रहेका लेखहरू धेरै छन्।
हजुर। समाजमा यति धेरै विभेदकारी घटनाहरू छन्,
हजुर।
घटिरहेका पनि छन्, तर हजुरका सिर्जनाहरू सधैँ नारीवादी मात्र हुन्छन्। जस्तै भर्खर बजारमा आएको मुना गीत पनि नारीको एउटा पीडाकै घटना जस्तो छ होइन?
हजुर।
के छ यसमा?
नारी आफै नारी भएर होला होइन, अब पुरुषका पनि धेरै वेदनाहरू त हुन्छन्, मैले बुझ्न नसकेको, हामीले बुझ्न नसकेको। म आफै नारी भएर नारीप्रति घटेका घटनाहरूलाई चाहिँ धेरै देखेको छु आँखाले होइन, त्यसैले लेख्न मन लाग्छ यसमा। अनि यो मुना गीत पनि कस्तो छ भने गाउँमा धेरै भाउजूहरू दिदीहरू देखेको छु कि मैले, प्रदेशमा दाईहरू होइन हराउनु भएको छ अनि कति सङ्घर्ष गर्नुभएको छ कि उहाँहरूले, उहाँहरूसँग धेरै कुराहरू सेयर पनि हुन्थ्यो। त्यसपछि एउटा गीत लेखेँ मैले होइन, अनि हाम्रो एकजना स्वामी गगन भन्नेले चाहिँ त्यो गीतमा आधारित रहेर एउटा स्टोरी बनाइदिनु भयो होइन।
अच्छा,
अनि जुन मुना गीतलाई, मेरो गीतलाई चाहिँ त्यो स्टोरीले एकदमै न्याय गरेको छ जस्तो लाग्छ कि मलाई।
क्याच गर्यो।
गीत भाइरल भएन होइन, धेरैले हेर्नु भएन, तर हेर्ने जतिले चाहिँ कसैले पनि यो नराम्रो छ चाहिँ भन्नुभएको छैन।
हजुर, भन्नु भएन।
त्यसमा म आफूलाई एकदमै सन्तुष्ट भएको छ त्यसबाट चाहिँ।
त्यो गीत हेर्नु भएन भन्दा पनि सबैसँग पुर्याउन सक्नु भएन कि के भयो त्यस्तो?
प्रमोसन गर्नको लागि अलिकति समय पनि नभएको होइन, आफैमा एउटा शिक्षिका हो नि त, स्कुलबाट गीत प्रमोसन गर्ने भन्दै बिदा लिएर हिँड्नु पनि त फेरि अन्याय हुन्छ विद्यार्थीमाथि।
हजुर हजुर हजुर
आफ्नो छुट्टीको समयमा गीत रेकर्ड भएको हो होइन, प्रमोसन गर्न नसकेर पनि हो जस्तो लाग्छ मलाई।
हजुर।
त्यति धेरै चाहिँ माथि चाहिँ हाइट लिन सकेन गीतले चाहिँ।
समाज हजुरले अब समाजमा यति धेरै रचना गर्दा गर्दै लेख्दा कतै अब कथा व्यथा आफ्ना होइन आरोह अवरोहहरू त लेख्नु भएको होइन?
त्यस्तो भन्दा पनि मैले अब लेख्न बसिरहेको हुन्छ, मैले यो लेख्छु भनेर पहिल्यै प्रि प्लान हुँदैन कि, त्यो चाहिँ लेख्दा लेख्दै आउने हो होइन।
हजुर
अनि कुनै कुनैले धेरै जसो लेखहरूमा त आफ्ना कुराहरू पनि हुन्छन्, तर जीवन भनेको एउटा सङ्घर्ष भनेर बुझेँ मैले होइन। त्यति धेरै दुःख परेको त होइन मलाई, किनकि भाग्यमानी छु, हात खुट्टा छन्, काम गर्न सक्ने क्षमता छ जस्तो लाग्छ कि, त्यसमै आफूले आफूलाई भाग्यमानी ठान्छु होइन।
हजुर हजुर
तर सङ्घर्ष त धेरै गरे हो, सङ्घर्ष गरेर नै यहाँसम्म आएको हो होइन। दुःख त कस्तो हुन्छ भने देखाउनेको देखिने हो, लुकाउनेको लुक्ने नै हो जस्तो लाग्छ।
हजुर।
त्यही हो म्याम।
अनि यहाँ थोरै हजुरले अब हजुरको बाल्यकाल।
मेरो बाल्यकाल त वालिङ नगरपालिका वार्ड नम्बर 6 रसखोलामा जन्मेको म चाहिँ।
हजुर हजुर।
हाम्रो परिवार चाहिँ संयुक्त खालको थियो, धेरैजना थियौँ हामी, दुःख थियो धेरै, आर्थिक अभाव पनि थियो। पछि चाहिँ हाम्रो स्ट्याटस राम्रो बन्दै गयो, पछि चाहिँ दाईहरूले सबैले राम्रो गर्नुभयो होइन। अहिले चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ सबैजना। अनि म त्यहाँबाट चाहिँ झन्डै उहाँ केवरी भन्ज्याङ भन्ने स्कुलमा पढ्नु पर्थ्यो होइन, 1.5 घन्टा लाग्थ्यो मलाई जानको लागि, जुका फाल्दै जानु पर्थ्यो, त्यस्तो इन्भाइरोमेन्ट थियो कि। त्यो बेलामा पनि सबैभन्दा पहिला स्कुल पुग्ने मै हुन्थेँ होला कि त्यो बच्चामा होइन। अनि स्कुल गएर पनि फर्स्ट र सेकेन्डभन्दा तल कहिले पनि झर्नु परेन कि मलाई, यति टाढाबाट गएर पनि। अनि साथीहरूले चाहिँ यत्रो टाढाबाट आउँछौ, खाना खाएर आउँछौ कि आउँदैनौ भनेर सोध्नुहुन्थ्यो, कहिलेकाहीँ त भोकै पनि गइन्थ्यो। तर चाहिँ त्यो जुन पोजिसन आउँदा बुवा आमा कति खुसी हुनुहुन्थ्यो, मलाई निकै खुसी लाग्थ्यो कि, एकदमै खुसी छु कि म चाहिँ।
त्यो खुसीले गर्दा हजुरभित्रको एउटा इनर्जी बाहिर आयो अनि त्यसले पनि हजुरलाई समयमा पुग्ने गर्ने, शिक्षकको आँखामा चाहिँ राम्रो विद्यार्थी हुने हजुरभित्रबाट प्रेरणा आफैलाई आयो।
हजुर। हजुर, सबैले माया गर्नुहुन्थ्यो। हजुर, सबैले माया गर्नुहुन्थ्यो। स्टुडेन्ट लाइफमा पनि जस्तो शुक्रबारे कार्यक्रम हुँदाखेरि सधैँ फर्स्ट नै हुने गर्थ्यौँ कि हामी चाहिँ।
हजुर हजुर
सिङ्गिङहरूमा त अझ विशेष फर्स्ट नै भइन्थ्यो, हाम्रो टिम फर्स्ट हुन्छ भन्ने हुन्थ्यो कि।
हजुर
अनि सरहरूले पनि माया गर्नुहुन्थ्यो। अब एउटा इमान्दार विद्यार्थी पनि थिएँ म, कहिले सधैँ होमवर्क गर्ने, सधैँ ड्रेसमा जाने, कहिले नढाँट्ने, कहिले नछल्ने होइन। त्यस्तो विद्यार्थीहरू मैले सायदै देख्दिनँ कि आजभोलि। म आफैले आफैको प्रशंसा गरे जस्तो हुन्छ हुन त, तर त्यति डर लाग्थ्यो कि टिचरहरूसँग। त्यसरी नै बित्यो मेरो बाल्यकाल चाहिँ, बाख्रा चराएर होइन।
हजुर। बाख्रा चराउँदा लेख्ने गीत गाउने गर्नुहुन्थ्यो?
कति धेरै लेख्थेँ मैले, सायद त्यो बाख्रा चराउँदाखेरि त्यो अहिले त त्यो खेतहरू छैनन् त्यहाँ होइन, अर्कै भए यो विकास निर्माणको कारणले गर्दा डोजर लगाउने के के गर्दा सबै छैन अहिले त्यो त होइन। तर त्यो खेतहरूमा लेखेका मैले कविताहरू म आफैलाई हेर्दा अचम्म लाग्छ, धेरै डायरीभरि छन् कि मेरा, ती प्रकाशन भएका चाहिँ छैनन्, त्यसै छन्, बाँकी नै छन्, डायरीमै सीमित रहे ती चाहिँ।
कमलाजी, हजुर भर्खरै पढेर सकाएर एउटा सरकारी स्कुलको शिक्षिका हुनुहुन्छ।
हजुर, शिक्षिका हो। हजुर।
हजुरले पढ्दाखेरिको अवस्था र अहिले हजुरले पढाउँदाखेरिको अवस्थामा कतिको अन्तर पाउनुहुन्छ? अनि हजुरले मैले यति गरेर पढेको, समाजमा समाज परिवर्तन गर्नलाई मैले यस्तो खालको विद्यार्थीहरू उत्पादन गर्नुपर्छ भन्नेलाई हजुरले कस्तो खालको विद्यालयमा हजुरको भूमिका कस्तो रहन्छ?
यस्तो हो, हाम्रो र अहिलेको त कम्पेयर गर्नै नमिल्ने जस्तो लाग्छ मलाई, किनकि कोही विद्यार्थीले चाहिँ दुःखमा पनि गर्न सक्ने हुन्छ, कोहीलाई चाहिँ त्यस्तै खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ नि त हामीले। मैले बाख्रा चराएर पढेको हो, मैले यत्रो 1.5 घन्टा हिँडेर पढाए हो, मैले जुका फाल्दै आएर पढाए हो भनेर अहिलेको विद्यार्थीलाई मैले त्यही लाद्न पनि त मिल्दैन नि त। मैले त्यो अवस्थामा पनि गर्न सकेँ, किनकि मेरो जीवन भनेको सङ्घर्षशील थियो कि मैले सङ्घर्ष गर्न नै सिकेँ बच्चैदेखि। अहिलेको बच्चाहरू चाहिँ त्यति धेरै सङ्घर्ष गर्न सक्ने त छैनन्, यता कता त भेटिन्छन् होइन, तर त्यस्ता विद्यार्थीहरूको नजर, त्यस्ता विद्यार्थीहरूमा चाहिँ मेरो नजर जान्छ कि स्कुलमा पनि अहिले होइन, सबैले टिफिन खाँदाखेरि अर्को टिफिन हेरिराखेको बच्चा होइन, जस्तो कि आफूलाई नै एकदमै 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 सम्झिरहेको हुन्छु कि त्यति बेला चाहिँ।
त्यो टिफिन खान नपाउने बच्चाहरू जुन हुन्छन् तिनीहरूलाई चाहिँ मैले केही गरिदिन पाए हुन्थ्यो भन्ने खालको भित्रबाट हजुरलाई पीडाबोधले गर्दा नै?
हुन्छ हुन्छ, कहिलेकाहीँ आफ्नै टिफिन पनि सेयर गरिरहेको हुन्छु, मैले दिइरहेको हुन्छु, अनि आफूसँग भएका त्यस्तै खालका कपडाहरू पनि दिइरहेको हुन्छु।
हजुर,
त्यही विद्यार्थीहरूले नै बुझ्नु भएको छ त्यो त होइन, एक दुईजना।
त्यो त हामीसँग हाम्रो समस्या हो। अहिलेको विद्यार्थीहरूलाई हामीले पढेको जस्तो हामी जस्तो उत्पादन गर्न त सकिँदैन, तर अबको विद्यार्थीहरूलाई हामीले कस्तो खालको एउटा दिशानिर्देश गर्यो भने अथवा उनीहरूलाई कस्तो बनाउने भनेर हामी शिक्षकहरूले छुट्टै खालको एउटा रणनीति ल्याउनलाई के छ? तपाईँ त भर्खरको इनर्जेटिक शिक्षिका हुनुहुन्छ, सरकारी स्कुलमा लोकसेवा लडेर त्यहाँ पुग्नु भएको छ होइन, केही परिवर्तन ल्याउनलाई के कस्तो खालको भूमिका हुन्छ?
भूमिका त कस्तो भने हाम्रो शिक्षा भनेको खालि घोक्ने।
भूमिका भन्दा पनि हजुरले गर्न के सक्नुहुन्छ, तिनीहरूलाई के गर्नुपर्छ भन्ने हुन्छ?
मैले चाहिँ विद्यार्थीहरूलाई कस्तो गराउन मनपर्छ भने होइन, पहिला हाम्रो पालामा चाहिँ क्लासमा हल्ला नगरिकन थपक्क किताबको घोकिदियो भने त्यो विद्यार्थी असल, त्यो विद्यार्थी ट्यालेन्ट भन्ने हुन्थ्यो कि। मैले बुझेको के भने नि, अब एसई इक्जाममा 80% नै ल्याए पनि, ए प्लसै ल्याए पनि होइन, त्यो विद्यार्थी बाहिर गएर प्रेजेन्ट गर्न सक्दैन भने त्यो केही भ्यालु छैन कि त्यसको। त्यसैले विद्यार्थीहरूलाई चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ बढी एक्टिभ गराउनुपर्छ जस्तो लाग्छ मलाई होइन, बोल्न सिकाउने होइन, अनि यस्तो के डिफेन्स गर्न सिकाउने कि आफूप्रति भएको कुराहरूलाई धेरै सहन सिकाउँछौँ नि हामी, सहनशील बन, सहनुपर्छ भनिन्छ नि त होइन। सहने कुराहरूलाई, पचाउन सक्ने कुराहरूलाई चाहिँ पचाउने हो, सहने हो होइन, सहनै नसक्ने कुराहरूलाई चाहिँ डिफेन्स गर होइन, यस्तो गर्नुपर्छ, त्यसरी उत्प्रेरित गर्न चाहिँ मेरो भूमिका चाहिँ रहनेछ, सधैँ मैले गरिरहन्छु त्यो चाहिँ।
कवि साहित्यकारहरू ती प्राणी हुन् जसको ईश्वरसँग डाइरेक्ट संवाद हुन्छ अरे। के त्यसको हजुरले सम्भव, हजुरलाई त्यस्तो खालको अनुभव छ? यसमा के सरल तरिकाले पनि प्रस्तुत गर्न सकिन्छ?
ईश्वर भनेको त एउटा आस्था हो होइन, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि पनि भनिन्छ नि त होइन। एउटा कविले जसलाई पनि देख्छ जे पनि लेख्न सक्छ के, एउटा जस्तो इमेजिनेसन हो नि त, उसले कल्पना गर्ने हो, कल्पनामा आकाशमा उडेको, तारा टिपेको, तारा त टिपेर ल्याउन सक्दैन नि त उसले होइन, जुन झारेको होइन, घाममै हिँडेको, समुद्र मुनि गएको, सबै एउटा कल्पना गर्ने इमेजिनेसन हो। भगवान् पनि त्यस्तै इमेजिनेसन नै हो जस्तो लाग्छ मलाई।
किताब पढ्ने मान्छेहरू ठ्याक्क त्यो किताबसँग आफू नै त्यो किताबको शब्दहरूमा आफूलाई भेट्टाएर त्यो पात्र नै आफू बन्छन् भन्ने भनाइ छ नि त।
हजुर। हजुर।
यसमा हजुरले लेख्नु पनि हुन्छ, पढ्नु पनि हुन्छ, गीत पनि गाउनुहुन्छ, यो तिनटाको समायोजन गर्दाखेरि धेरै के पाउनुहुन्छ हजुरले?
हजुर। मलाई सबैभन्दा आनन्द त गीत गाउँदा हुन्छ होइन, अनि त्यसपछि लेखहरू लेख्दा चाहिँ कहिलेकाहीँ आफै रोइरहेको हुन्छु कि म लेख्दा कि लेख्दा लेख्दैन कि, अनि मैले चाहिँ पछि त्यो आफै कट गरेको हुन्छु होइन, पब्लिस नहोस् भनेर।
हजुर हजुर,
त्यति धेरै डिपमा गइन्छ कि अर्कालाई सम्झेर आफूलाई फिल गरिन्छ नि त होइन, कस्तो कस्तो पीडाहरू छ नि त समाजमा त, कस्तो कस्तो कुराहरू देखिया छ नि त हामीले त। अब काठमाडौँमा बसेर जुम्लाको विकास गर्ने सपना देखेर त भएन नि त, हामीले त त्यो ठाउँमा त हामी पुगेका छैनौँ नि त। तर म त अझै पनि गाउँमै छु नि त, पाखा पखेरामै छु। मैले त्यस्ता महिलाहरू धेरैलाई देखेको छु, अनि त्यो लेख्दाखेरि चाहिँ मलाई आँसु आउँछ कि।
हजुर त अझै स्मार्ट सिटीको वालिङ नगरपालिकामै हुनुहुन्छ।
हजुर।
त्यस्ता विकट ठाउँहरूका नारी घटनाहरू अथवा कति धेरै त्यो खाना लाउन नपाएका पीडितहरू छन्, ती समक्ष हजुरले त्यहाँ लेख्दाखेरि तपाईँ आफ्नो त्यो फिजिकल उपस्थिति नभए पनि त्यसलाई कसरी लेख्नुहुन्छ?
हामी स्मार्ट सिटी त यो सिटी मात्रै हो होइन, यहाँभन्दा बाहिर जाँदा त धेरै महिलाहरू हुनुहुन्छ नि त्यस्तो, कतिजनासँग भेट हुन्छ मेरो होइन।
हजुर हजुर।
अझै मलाई सबैभन्दा टच गरेको त के भने एकजना लेडिज हुनुहुन्थ्यो होइन, भन्ज्याङमा बसिरहनु भएको थियो, धेरै समय बस्नुभयो उहाँ। तपाईँलाई के भयो भने छोरीलाई चाहिँ ज्वरो आएर आउनुभएको रहेछ, श्रीमानले चाहिँ एकदमै रक्सी खानुभएको के, अनि यस्तो भुइँमै लडिरहनु भएको थियो उहाँ चाहिँ। उहाँको फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तै होला हुन होइन, तर मलाई उहाँ पुरुषप्रति भन्दा नि त्यो महिलाप्रति एकदमै कस्तो भयो, उसले त बच्चाको जिम्मेवारी लेखा, एक महिनाको सुत्केरी थियो कि त्यो चाहिँ होइन, हाम्रै गाउँठाउँकै हो, फेरि धेरै टाढाको पनि होइन, यही सिटीकै हो, वालिङ नगरपालिकाको नै हो होइन। त्यसपछि किन यति धेरै बच्चा पाउनु भएछ त, फेरि पहिला छोरी 3टा रहेछन् होइन, अनि फेरि छोरा पाउनुको लागि छोरी पाउनु भएको रहेछ। त्यसपछि त्यो छोरी चाहिँ एक महिनापछि चाहिँ डेथ भएछ कि, पछि मसँग भेट भयो उहाँ होइन, कस्तो रुनु भयो कि, घर खानेकुरै थिएन अरे, अरूले दिए अरे होइन। त्यसपछि मसँग भएको 2-4 सेट कपडाहरू दिएँ होइन, त्यसपछि एउटा अन्डाहरू किनेर दिएँ होइन। फेरि अहिले पनि उहाँ प्रेग्नेन्ट हुनुहुन्छ कि, मलाई त्यो देखेर कस्तो भयो नि, मैले एउटा लेख पनि लेखेँ हो होइन, फेरि कस्तो कस्तो लाग्यो आफैलाई, अनि त्यत्तिकै राखिरहेको छु, थन्काइरहेको छु कि त्यो आफै आउँछ कि, तिनीहरूलाई देख्ने बित्तिकै फुरुरै आइहाल्छ कि। त्यस्ता महिला त हामीले त धेरै छन् नि त, हामीले त कति धेरै ठुला ठुला कुराहरू गर्छौँ, ती सानो कुराबाट नै हामी उम्किन सकेका छैनौँ नि त। त्यही भएर मेरो लेखहरू पनि बढी महिलासँगै रिलेटेड हुन्छ, खालि महिलाकै लेख चाहिँ यसले भन्छौँ नि त, महिला नै त हो नि, सबै कुरा महिलाले त गरेका रहेछन् नि त, कति दुःख छ हेर्नु त, मैले देखेका महिलाले है, पुरुषले पनि गर्नु भएको नगरेको त हुन्न, तर मैले देखेका महिलाहरू, मेरो आँखामा भएका महिलाहरू, तिनैको लागि लेख्छु कि मैले लेखहरू चाहिँ।
कमलाजी, हजुर कतै त्यो सीमित महिलाहरूसँग मात्रै त ठोक्किनु भएको छैन। हजुर त अब एउटा नारी हस्ताक्षर हुनुहुन्छ होइन, समाजको एउटा उदाहरण हुनुहुन्छ।
हजुर,
सीमित महिलाहरूसँग मात्रै ठोकिएर हजुरका लेखेका ती रचनाहरू भित्रै सीमित राख्नुभयो भने त्यसले कस्तो खालको हजुरलाई झन् लेख्नलाई त्यसले प्रेरणा दिन्छ कि झन् के गर्छ त्यसले?
लेखौँ कि जस्तो पनि लाग्छ होइन, सबै कुरा खुल्ला लेखौँ कि जस्तो पनि लाग्छ। फेरि मेरो लेखले कोही कोहीलाई चाहिँ नेगेटिभ इम्प्याक्ट पनि पारिरहेको हुन्छ नि त। जस्तो मेरो एउटा सेतो पार्टीमा एउटा आर्टिकल आएको थियो, म भगवान् राम होइन भन्ने होइन, त्यो चाहिँ एकदमै दुविधाजनक पनि भयो त्यो होइन। त्यसलाई मैले कसैलाई पनि असर पार्छु भनेर लेख्ने त होइन कि, मैले लेखेपछि यस्तो परिवर्तन होस् भनेर मात्रै लेखिरहेको हुन्छु मैले लेखहरू चाहिँ। लास्टमा इन्डिङमा तपाईँले पनि पढ्नुभयो भने भेट्नुहुन्छ कि त्यसले के मोरल स्टोरी दिन खोजेको त, अगाडि त हुनु पऱ्यो नि त, त्यहाँ त कुराकानी हुन्छ होइन, एउटाले अर्कोलाई भनेका कुराहरू त्यो स्टोरी बनाउँदाखेरि त हुन्छ नि त। तर इन्डिङ पार्टमा चाहिँ यो कथाले भन्न खोजेको के हो त, थोरै म्यासेज चाहिँ दिएको हुन्छ कि त्यहाँ पढ्नेहरूलाई चाहिँ थाहा छ। अनि जस्तो सेतो पार्टीमा मेरो मन्थली 2टा आर्टिकलहरू आउँछ होइन, आर्टिकल अलिकति लेट भयो भने चाहिँ मलाई फोन आउँछ कि तपाईँको आर्टिकल किन ढिलो आयो, मलाई कति खुसी लाग्छ कि, किनकि त्यही महिलाहरूले पढिरहनु भएको छ कि त्यो त त्यही के त्यो निम्न वर्गको महिलाहरूले नै पढिरहनु भएको छ नि त, तपाईँको लेख किन आएन भनेर कल गर्नुहुन्छ। अनि कस्तो खुसी लाग्छ कि यस्तो मान्छेहरूको मनमा बसेछु नि त म जस्तो लाग्छ। अनि
तपाईँ एक शिक्षिका सँगसँगै बुहारी गृहिणी पनि हुनुहुन्छ, तर तपाईँका थुप्रै लेखहरू रचनाहरू बजारमा आएका छन्।
हजुर,
कति बेला लेख्नुहुन्छ? समय चाहिँ हजुरले कसरी व्यवस्थापन गर्नुहुन्छ?
मलाई सबैले त्यही प्रश्न सोध्नुहुन्छ, शिक्षिका हो तिमी, पढाउन जानु पर्दैन पनि भन्नुहुन्छ होइन। तर मलाई रिस चाहिँ उठ्दैन, किनकि उहाँले भन्न पाउनु पऱ्यो नि त होइन, यसले पढाउन्न कि भन्ने त हुन्छ नि त उहाँहरूलाई होइन। तर मैले चाहिँ बिदाको टाइममा अनि फेरि बच्चा सुतिसकेपछि 2-3 घन्टा 2-3 घन्टा समय निकालेर लेख्ने हो। अनि एक दिन लेख्यो, भोलिपल्ट कम्प्लिट हुन्छ, कहिले पर्सिपल्ट कम्प्लिट हुन्छ, कति नै लेख्ने हो र, महिनामा 2-4वटा त हो नि। अनि लेखिसकेपछि फेरि बानी हुँदो रहेछ, यो पछि यो आउँछ, यो पछि आउँछ, सर हात बसिहाल्छ नि त। त्यही भएर पनि त्यसरी म्यानेज गरेको छु। अनि रियाज गर्ने चाहिँ बच्चाहरू निदाइसकेपछि एउटा सेपरेट रुम छ मेरो होइन, त्यहाँ गएर 1-1.5 घन्टा रियाज गर्छु।
अच्छा,
अनि गीत त त्यति धेरै आइसकेका त छैनन्, बल्ल एउटा रिलिज भएको छ, अब अर्को चाहिँ रिलिज हुँदैछ 2 हप्तापछि। यसरी नै म्यानेज गरेको छु।
हजुरले भर्खरै बजारमा मुना म्युजिक भिडियो रिलिज गर्नुभएको छ, त्यसको केही थोरै अंश हजुरले त्यो गीतले समाजमा दिन खोजेको सन्देश के हो, त्यसको केही अंश चाहिँ हजुरले गीत गाएर सुनाइदिनुहुन्छ?
हजुर। मुना गीत भनेको एकदमै राम्रो गीत हो यो होइन, मलाई चाहिँ राम्रो लाग्छ होइन, मैले मेरै तारिफ गरेर त भएन होइन, तर त्यो कस्तो महिलाहरूलाई राम्रो लाग्छ भने मेरो आँखाले देखेको महिलाहरूलाई राम्रो लाग्छ, उहाँहरूले राम्रो भन्नुहुन्छ।
अच्छा,
अनि कतिपटक त म्युट गरेँ भन्नुहुन्छ कि, गीत सुन्दा सुन्दै मैले सुन्नै सकिनँ, मलाई एकदमै टच गर्यो, मैले सुन्न सक्दिनँ, यस्तो गीत किन गायो तिमीले, नगाउ न, त्यसै त दुःख परिरह भन्नुहुन्छ होइन। त्यस्ता महिलाहरू हुनुहुन्छ भनेर देखाउनलाई हो त्यो भिडियो चाहिँ ल्याएको। हुनुहुन्छ पनि फेरि अझै पनि सुत्केरी हुनको लागि हस्पिटल जानुहोस् है, जानुपर्छ, मैले क्लास पनि पढाइरहेको हुन्छु नि त। हाम्रो गाउँठाउँमा हस्पिटल आउनु हुँदैन क्या उहाँहरूले आइरन चक्की भन्ने उहाँहरूलाई थाहा छैन कि, क्याल्सियम के हो भन्ने उहाँहरूलाई थाहा छैन कि, ब्यालेन्स डाइट भन्ने त ती त धेरै परका कुरा हुन् नि त होइन। त्यस्ता महिलाहरू त धेरै देखेको छु नि त मैले, तिनै महिलाहरूलाई इन्डिकेट गरेको छ त्यो गीतले चाहिँ। मैले यसको चाहिँ थोरै अंश सुनाउँछु है त। राम्रो आउनु। कहाँ छौ मदन मोनालाई जीवन जिउन नै गाह्रो भो, फर्किआऊ घर हे मेरा प्यारा, बेथा झन् साह्रो भो। यति मात्रै गाएँ म्याम।
हस्, धन्यवाद। हजुरले यस्तो धेरै मर्मस्पर्शी अथवा करुणारस, धेरै करुणारस पाइन्छ हजुरका लेख रचनाहरूमा।
हजुर,
हजुरले लेखेर पढ्ने पाठक मात्रै हुने कि हजुरले अरू त्यस्तै जन्माउनलाई पनि अथवा अरू पनि त्यस्तो मान्छेहरू निस्कियोस् भन्नलाई के गर्न सक्नुहुन्छ हजुरले?
त्यो त म एउटा अभियन्ता भन्दा पनि म एउटा शिक्षिका नै हो नि त म त होइन। विद्यार्थीहरूलाई प्रेरित गर्न सकेँ भने विद्यार्थीहरूलाई जन्माउने हो मैले त। मेरो काम भनेको त मेन शिक्षिका नै हो, टिचर नै हो। मैले टिचिङ त छोड्न सक्दिनँ, मेरो मेन पार्ट हो, एउटा मूल हो कि त्यो शिक्षिका भनेको। धेरै सङ्घर्ष पछि शिक्षिका भएको हो त्यो पनि। विद्यार्थीहरूलाई नै जन्माउँछु जस्तो लाग्छ म जस्तै।
धेरै नारीहरूलाई नै, छोरीहरूलाई नै फोकस गर्नुहुन्छ।
हजुर, छोरीको फिलिङ्स त छोराहरूले बुझ्न, जस्तै एउटा गुलाबी उमेर भन्ने छ कि होइन, त्यहाँ चाहिँ राइटरले एउटा टिनेज अवस्थाको केटीको एउटा फिलिङ्सलाई यस्तो मजाले लेख्नु भएको रहेछ होइन।
अच्छा,
मैले आधा जति पुर्याएको थिएँ त्यहाँ। त्यस्ता पुरुषहरू पनि हुनुहुन्छ, उहाँले कसरी बुझ्नुभयो मलाई त थाहा छैन, तर मैले पुरुषलाई त्यसरी बुझ्न सक्दिनँ कि। त्यसैले मेरो लेख महिलासँगै रिलेटेड हुन्छ, महिलाले महिलालाई नै बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, हजुरले महिलाका बारेमा लेख्दा महिलालाई नै बुझ्नुहुन्छ, तर एउटा राइटर भएपछि, लेखक भएपछि त पुरुषका पीडित पुरुषहरूको बारेमा पनि त लेख्नुपर्छ होला नि समाजमा।
पर्छ, त्यो त एकदमै बिल्कुलै पर्छ। धेरै पुरुषहरू हुनुहुन्छ पीडित, महिला पीडित पुरुषहरू पनि त हुनुहुन्छ, तर उहाँहरूसँग त्यति नजिक भएको छैन, म नजिक रहेर उहाँहरूको फिलिङ्सलाई बुझेको छैन, त्यो अवसर पाएको पनि छैन, समय दिन नसकेर हो।
अच्छा,
तर त्यो पनि हेर्छु मैले पछि चाहिँ लेख्दैछु कि त्यो चाहिँ लेख्छु, त्यो पनि पुरुषको पीडालाई पनि लेख्छु।
सानै उमेरमा अब धेरै भर्खरै मात्रै हजुरको बामे सार्न सुरु गर्नुभएको छ।
भर्खरै स्टार्टिङ छ। हजुर हजुर हजुर
लेख रचनाहरू त आउँछन् नै होइन?
हजुर।
अनि हजुरले विद्यालयमा धेरै कुन विषयलाई फोकस गर्नुहुन्छ?
मेरो चाहिँ विद्यालयमा कस्तो छ भने मैले खास मास्टर मेजर इङ्ग्लिसमा सकाएको होइन, एउटा लिट्रेचरकै स्टुडेन्ट हो म चाहिँ। विद्यार्थीहरूलाई चाहिँ मैले एसपी बढी पढाउँछु होइन, एसपी छ मेरो। त्यसपछि इङ्ग्लिससँग जुन सब्जेक्ट पढाउँदा पनि मेरो स्टार्टिङमा चाहिँ मैले थोरै राइम्सहरू सिकाएको हुन्छु बच्चाहरूलाई, गीत गाउन सिकाएको हुन्छु कि। त्यो गीत भनेको कस्तो भने हाम्रो नेसनल एन्थम पनि त एउटा गीत नै त हो नि त, राष्ट्रिय गान गाएर भए पनि बच्चालाई मोटिभ गरिरहेको हुन्छु कि क्लासमा बच्चाहरूलाई चाहिँ। अनि स्कुल प्रेयरहरू गाउन लगाउने होइन, त्यो चाहिँ जान्नुपर्छ कि विद्यार्थीहरूको एउटा सिस्टम बसाउँछ, उनीहरूलाई एउटा अनुशासनमा राख्छ होइन, ती कुराहरू पनि चाहिन्छ।
तपाईँका भावी अब अल्पकालीन र दीर्घकालीन अबका योजनाहरू के के छन्?
मेरो अबको योजना भनेको चाहिँ यही टिचिङलाई नै निरन्तरता दिने हो होइन। प्लस पोइन्ट बिदामा चाहिँ एक दुईवटा गीतहरू रिलिज गर्दै लैजाने होइन, अनि त्यसपछि लेखहरू लेखिरहने, एउटा पुस्तक पनि लेख्दैछु मैले, स्टार्ट गर्दैछु यो मुनाको लागि होइन। त्यो चाहिँ धेरै अध्याय चाहिँ पुर्याउन सकेको छैन, त्यही समयकै अभाव हो होइन। यिनै नै हुन् मेरा योजनाहरू।
समय व्यवस्थापन गर्नु पर्यो, सानो बच्चा घरमा सबै कुरा गर्दाखेरि हजुरले अब छिट्टै किताब निकाल्नुहुन्छ, अर्को म्युजिक भिडियो पनि निकाल्नुहुन्छ।
हजुर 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 हजुर, आउँदैछ अर्को म्युजिक भिडियो त रेकर्ड भइसक्यो होइन, अबको 2 हप्तामा रिलिज पनि हुन्छ।
अच्छा, के छ यसलाई रेकर्ड गर्न त हजुरले अलि बाहिर जानुपर्छ।
हजुर, काठमाडौँ जानुपर्छ, बिदाकै समय मिलाएर जाने।
अनि अब हजुर शिक्षिका होइन, हजुर त्यसरी गीत रेकर्ड गर्न म बाहिर जान्छु भन्दै गर्दा तपाईँको विद्यार्थीहरूलाई अन्याय त पक्कै हुन्छ।
हजुर हजुर हुन्छ।
तपाईँको नैतिकताले पनि त्यसलाई के भन्छ?
हजुर, यस्तो हो, अब गीत रेकर्ड शिक्षकले गर्नै हुन्न भन्ने त होइन नि त, होइन?
होइन,
क्लासमा म्युजिक, स्कुलमा म्युजिक क्लास पनि हुनुपर्छ नि त।
म्युजिक हुनुपर्छ।
विद्यार्थीहरूले त गर्व गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई। अब म्याथमेटिक्समा 99 100 ल्याउने, साइन्समा 100 ल्याउने, त्यो विद्यार्थी मात्रै ट्यालेन्ट होइन नि त।
होइन,
त्यो त डक्टर लाइनतिर जाला, सिए बन्ला, साहित्यकार पनि त चाहियो नि, सिङ्गर पनि त चाहियो नि विद्यार्थी।
चाहियो।
त्यसैले मैले अन्याय गरेको चाहिँ होइन जस्तो लाग्छ। विद्यार्थीहरूले मबाट धेरै कुराहरू सिक्न सक्छन्। जस्तो मलाई अहिले काठमाडौँ जानको लागि मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो नि, एउटा बाटो पाइनँ नि त जानको लागि।
हजुर
बाहिरी मान्छेहरूको कन्ट्याक्टबाट गएँ म, उहाँहरूले मलाई सहयोग गरिदिनु भयो, त्यो आफ्नो ठाउँमा छ। तर मेरो विद्यार्थीलाई त मैले गर्छु नि त। त्यस्तो इन्ट्रेस्टेड ट्यालेन्ट विद्यार्थी निस्क्यो भने त ल है बाबु यस्तो छ, मैले गर्न सक्छु नि त, त्यो चाहिँ प्राउड फिल गर्ने कुरा हो जस्तो लाग्छ मलाई त, होइन र म्याम?
हजुर। हजुरलाई यति धेरै अब काम गर्नुभएको छ, लेख्नुहुन्छ, गीत गाउनुहुन्छ, विद्यालय जानुहुन्छ, हजुरलाई परिवारको सपोर्ट कतिको हुन्छ?
मेरो परिवार नै हो मेन, एकदमै सपोर्ट गर्नुहुन्छ। मैले गर्दिनँ, मलाई दुःख भयो, मलाई यत्रो धेरै लोड हुन्छ, म सक्दिनँ भन्दा पनि गर्नुपर्छ, हामी गर्छौँ, गर्नुपर्छ भन्नुहुन्छ। मेरो हस्बेन्ड चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँले नै हो मलाई खालि प्रेरित गर्ने, रियाज गर, लेख भन्नुहुन्छ होइन, एकछिन बस्नै दिनुहुन्न कि, म खाली नै हुँदिनँ। त्यही भएर कति बेलै पनि एकदमै सपोर्टिभ यस मानेमा म एकदमै भाग्यमानी भन्नुपर्छ।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। हजुरको अब रेकर्ड भइसकेको म्युजिक भिडियोको एउटा सानो टुक्का पनि सुनाइदिनु न।
हजुर हजुर, हुन्छ। अहिले हाम्रो रेकर्ड भएको गीत चाहिँ शब्द चाहिँ प्रकाश कुमार सिग्देलले लेख्नु भएको छ होइन।
अच्छा,
यसलाई हामीले म्युजिक नेपालमा चाहिँ रेकर्ड गरे हो। यसलाई सङ्गीत चाहिँ शीतल भेट बस्यालले दिनुभएको थियो अनि हामी दुईजनाकै आवाज रहेको छ। डुएट सङ हो यो चाहिँ। एकदमै प्रेमिल जोडीको लागि मैले त्यस्तो रमाइलो एकदम के अम्युजमेन्ट दिन, डान्स गराउन नसके पनि यो गीतमा पनि त्यस्तै खालको स्टोरी लुकेको छ कि, एउटा गाउँको लुकेको छ यसमा पनि होइन। छिट्टै रिलिज हुँदैछ, सबैले मन पराउनुहुन्छ भन्ने मलाई एकदमै आशा लागेको छ र म यसको थोरै अंश पनि सुनाउँछु है त। हो माइला जिन्दगीको गोरेटोमा सँगै हिँडौँला, हो जिन्दगीको गोरेटोमा सँगै हिँडौँला। यति मात्रै गाएँ।
धन्यवाद हजुरको गीतको टुक्कालाई। अब यो बसाइमा हामीले धेरै कुराहरू गऱ्यौँ, हजुरको विषय, हजुरको व्यक्ति र हजुरका लेख रचना र हजुरका म्युजिक भिडियोहरूसँग रहेर मैले सोध्न छुटेका अथवा हजुरलाई मैले भन्नै पर्थ्यो, भन्न मन लागेको मेरो एउटा कुराले समाजमा चाहिँ यस्तो खालको एउटा सन्देश दियोस् भन्ने केही कुरा छुटेको छ भने यसलाई भनिदिनुहोस्।
हजुर। यस्तो हो, अब कविलाई कवितै लेख्न मन लाग्छ, गायकलाई गीतै गाइरहनु मन लाग्छ होइन। मलाई चाहिँ मेरो अब अहिलेको ट्रेन्डिङ चाहिँ मेरो इभेन्ट भनेको चाहिँ गीत रिलिज हुँदैछ होइन। तपाईँहरू सम्पूर्णलाई होलीको शुभकामना पनि भन्न चाहन्छु। आज त होली होइन, कट हुन्छ नि होइन।
हजुर,
शुभकामना भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूले अहिले वालिङ टेलिभिजन हेरेर बसिरहनु भएको छ, तपाईँहरूले हेरिरहनु भएको छ भने मेरो गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। जोजस क्रिएसनमा मुना भन्ने गीत रहेको छ। अनि त्यसपछि अब आउने गीत चाहिँ सरी म्याम,
अब आउने गीत माइला चाहिँ
माइली माइली माइला, जिन्दगीको गोरेटोमा माइली पनि छिटै रिलिज हुँदैछ, सबैले माया गरिदिनु होला भन्न चाहन्छु म त।
माइली हो, माइली। हजुर, किताब पनि आउँदैछ, किताब लाग्छ।
हजुर, किताब त धेरै समय नै लाग्छ होला किताबलाई त।
ए हजुर, हजुरको लेखन कार्य चाहिँ निरन्तरता दिइराख्नुहुन्छ।
हस् हुन्छ, दिन्छु म्याम म।
हजुर, धन्यवाद। दर्शकवृन्द, आजको बसाइमा हामीसँग एउटा गीत रचना र साहित्यकार अनि नारी हस्ताक्षर भन्नुपर्छ समाजमा उहाँका थुप्रै खाले गीत रचनाहरू हामीसँग बजारमा आएका छन् र यहाँको बसाइमा उहाँलाई यहाँ कुराकानी र हामीसँगको यो संवादलाई अब हामी यहीँ बिट मार्दै आजका नारी हस्ताक्षर कमला अधिकारी सिग्देलज्यूलाई पनि विशेष धन्यवाद दिँदै र सम्पूर्ण वालिङ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई होली पूर्णिमाको शुभकामना दिँदै हामीसँग हामीलाई सहयोग गरिदिनु हुने टेक्निसियनलाई पनि विशेष धन्यवाद दिँदै वालिङ टेलिभिजनबाट प्रसारण हुने यो समय सन्दर्भ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्, धन्यवाद।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद।
धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईँको सञ्चारको सहयात्री।